यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह।
जय मसीह।
जय मसीह।
दुवैजनालाई लाइफ न्युज च्यानलमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
परिचय दिनुहोस् न।
मेरो नाम हेमबहादुर दर्लामी, खास मेरो घर चाहिँ पाल्पा, अनि हाल चाहिँ म पोखरा 17 दोबिल्ला प्रगति टोल भन्दछ यसलाई।
हजुर,
अनि मेरो चर्च चाहिँ पोखरा अनुग्रह मण्डली। हाल म यहाँ मेरो विश्वासी भएर, साधारण विश्वासी भएर बसिरहेको छु।
साधारण विश्वासी।
म हाल यही मण्डलीमै बसिरहेको छु। त्यही नै हो। उहाँ चाहिँ मेरो श्रीमती।
बहिनी हजुरको नाम?
जय मसीह। मेरो नाम चाहिँ विष्णु दर्लामी।
विष्णु दर्लामी।
हजुर।
हजुर दुवैजनाको विवाह भएको कति वर्ष भयो?
19।
19 वर्ष भयो है।
हजुर।
हजुर।
अनि विश्वासी चाहिँ को भएको हजुर दुईजनामा, कि दुईजना एकैचोटि?
विश्वासी चाहिँ मभन्दा पहिला ऊ भएको।
ए हो, त्यसो भए उहाँलाई नै भन्नुहोस् कसरी विश्वास गर्न पुग्नुभयो? ए त्योभन्दा अगाडि हजुरको छोराछोरी पनि कतिजना?
मेरो नानी एउटा छ, 10 क्लासमा पढ्दैछ अहिले।
एउटा छोरी होइन? हजुर, अब भन्नुहोस् विश्वास कसरी गर्न पुग्नुभयो, कसले हजुरलाई सुसमाचार सुनायो अथवा घटना परिघटना के भयो त्यो बताइदिनु।
हजुर, विश्वास भनेर ग्रहण चाहिँ हामी दुईजना सँगै गरेको हो, प्रभुमा ग्रहण चाहिँ। अनि विश्वास चाहिँ कसरी भन्दाखेरि म चाहिँ एउटा कट्टर हिन्दू परिवारमा जन्मेको व्यक्ति है, अनि भगवान्प्रति एकदमै आस्था राख्ने व्यक्ति है। मेरो बाबा एकदमै कट्टर हिन्दू पुजारी हुनुहुन्थ्यो। अनि विवाह गर्नुभन्दा अगाडिदेखि नै म चाहिँ एक प्रकारले बिरामी हुन्थेँ है।
के बिरामी हुन्थ्यो?
त्यो के भन्छ हिन्दू संस्कार अनुसार त्यसलाई के भन्छ, लामा उत्रिने के, त्यस्तो प्रकारको काम नै बिरामी हुन्थ्यो।
ए भन्नाले देवी देवता चढ्ने हो?
हजुर, त्यस्तो बिरामी हुन्थ्यो।
ए
धेरै ठाउँमा त्यो कुराहरू गरेर हेराउने चढाउने सायद काहीँ पनि बाँकी राखेन होला मेरो पाल्पा जिल्लामा भएको मठ मन्दिरहरू जानुलाई। अनि सबै कुरा गरेँ। अनि त्यही सिलसिलामा उहाँसँग विवाह भयो। हाम्रो चाहिँ भागी विवाह हो, हामी चाहिँ भागे।
ए हजुरलाई त्यो काम्ने बिमारी चाहिँ कति समय अगाडिदेखि, कति वर्षको उमेरमा भयो?
मलाई 15 वर्षदेखि।
15 वर्ष।
हजुर,
कति समयपछि विवाह भयो?
म 16 पुगेर 17मा लाग्दा चाहिँ विवाह गरेको हो।
ए जस 1.5-2 वर्ष चाहिँ हजुरलाई त्यो समस्या भयो।
हजुर हजुर।
अनि त्यसपछि?
उहाँसँग विवाह भयो। विवाह भएर घरमा आएँ। घरमा पनि मेरो ससुरा चाहिँ लामा हुनुहुन्थ्यो है।
ए
अनि ससुराले गर्नुपर्ने सबै कुराहरू गर्नुभयो र पनि मलाई निको हुन्थेन है। अनि एक हप्तामा लगभग 2-3 पटक चाहिँ मलाई त्यस्तो हुन्थ्यो। अनि त्यही सिलसिलामा हामी 8 महिना जति, म 8 महिना मात्रै घरमा बसेँ। अनि त्यसपछि चाहिँ यो पोखरामा एकजना एकदमै प्रख्यात लामा हुनुहुन्छ भन्ने सुन्यो। अनि यो तालबराईमा गयो भने पनि त्यहाँ गयो भने सबै कुराहरू पुरा हुन्छ भन्ने सुन्यो। अनि त्यही भएर एकपटक जाऊँ न त भनेर उहाँले चाहिँ मलाई लिएर आउनुभयो। अनि हामी खास भन्यो भने पोखरा घुम्नलाई आएको थियौँ। अनि त्यसपछि घुम्ने सिलसिलामा आएको, अनि हामी यतै बस्यौँ। अनि त्यस पछाडि चाहिँ म यो घारीपाटन 17मा बस्दा अनि एकजना दिदी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भएको हो। अनि यो घारीपाटनमै हुनुहुन्छ त्यो लामा पनि। उहाँ कहाँ म कति पटक गएँ, अनि तर पनि कहिले पनि मलाई निको भएन। म झन् पीडित हुँदै गएँ शारीरिक रूपमा अनि मानसिक रूपमा। अनि मलाई एकदमै टाउको दुख्थ्यो। मैले एउटा सिटामोलबाट 4वटासम्म खान पर्थ्यो दिनमा। टाउको दुख्दा मेरो टाउकोबाट एकछिन पनि रुमाल अथवा सल हटाउनु मिल्थेन, त्यति मलाई हेडेक हुन्थ्यो। अनि डक्टरले मलाई अब चाहिँ योभन्दा बढी खायो भने म तँलाई उपचारै गर्दैन भन्नुहुन्थ्यो। तर पनि मैले 4वटा 5वटा खाँदै जान्थेँ। त्यो अवस्थामा मलाई जिन्दगीदेखि एकदमै हार खाएको मान्छे। अनि मेरो श्रीमानले महिनामा 1500को जागिर खानुहुन्थ्यो। अनि त्यो अवस्थामा महिनाभरिलाई खाना ल्याएको चामल चाहिँ मैले एक रातमै त्यो भ्याइदिन्थेँ फुकेर, काम्ने अनि फुक्ने चामल बेसारहरू त्यस्तो माग्थेँ अरे।
औषधि के? ए
तर म जब म काम्थेँ त्यस पछाडिको कुराहरू चाहिँ मलाई थाहा हुन्थेन। अनि मलाई चाहिँ आकृति आउँथ्यो कि। अनि एक रात चाहिँ कस्तो भयो भने तेरो औँलाको रगत काटेर चढा भन्ने त्यस्तो शब्द र आकृति आयो। मैले एका बिहानै उठेर मेरो कान्छी औँला काटेर रगत पनि चढाएँ।
ए
अनि जिन्दगीदेखि साह्रै हार खाएँ। अनि मूर्तिमा त्यहाँ शिवजीको मूर्ति थियो ठुलो फोटोमा, मैले त्यो रगत पनि चढाएँ।
केमा चढाउनु भयो त्यो रगत चाहिँ? ए के को मूर्ति थियो? ए
त्यो भएको भएर म निको हुन्छु भन्ने भएर त्यो कुराहरू गरेँ। झन् झन् म मानसिक डिप्रेसनमा पर्दै गएँ। अनि एक दिन चाहिँ मेरो उसले चाहिँ के सोच्यो भने मनले चाहिँ जति गर्दा पनि नहुने, अब चाहिँ म चाहिँ बाँच्दिनँ होइन, मेरो श्रीमानलाई बोझ भएर म चाहिँ बाँच्दिनँ भन्ने त्यो अवस्थामा पुगेँ। अनि
उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो त्यति बेला? माया गर्नुहुन्थ्यो कि वाक्क वाक्क दिक्क त पार्नु भएको थियो?
माया गर्नुहुन्थ्यो, कहिले पनि त्यस्तो गर्नु भएन। मैले जे गरे पनि उहाँले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। मैले रातभरि, उहाँ दिनभरि काम गरेर आउनुहुन्थ्यो, रातभरि म त्यो काम नै अनि त्यो चामल बेसारहरू माग्ने, उहाँ त्यो रातभरि बस्नुहुन्थ्यो, कुरी बस्नुहुन्थ्यो मलाई। अनि एक दिन चाहिँ म यस्तो अवस्थामा पुगेँ, म चाहिँ अब बाँच्दिनँ है, म चाहिँ उहाँको निम्ति म धेरै भार भएँ, अब चाहिँ म बाँच्नुको कुनै अर्थ नै छैन भन्ने अवस्थामा पुगेकन म चाहिँ मृत्युलाई, अब चाहिँ म मृत्युलाई अँगाल्छु भनेर म सेतीको डीलमा पुगेँ। अनि जब त्यहाँ पुगेर म आँखा एउटा चिठी लेखेको थिएँ उहाँलाई, म चाहिँ यो यो कारणले यस्तो गर्दैछु, मलाई चाहिँ नखोज्नु होइन त्यो भनेर म चाहिँ चिठी लेखेर सिरानी मुनि राखिदिएँ। अनि म चाहिँ सेतीको डीलमा पुगेँ। मैले त्यो सोचेको पनि थिइनँ है उहाँ त्यहाँ आइपुग्नुहुन्छ भनेर। जब म आँखामा पट्टी बाँधेर म चाहिँ हाम फाल्न खोज्दै थिएँ, उहाँले चाहिँ मलाई पछाडिबाट तान्नुभयो के।
ए
अनि त्यो अवस्थामा तान्नुभयो, त्यस पछाडि घरमा लिएर आउनुभयो। त्यसपछि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, निर्मला भन्ने दिदी हुनुहुन्छ, अहिले उहाँहरू चाहिँ अर्कै मण्डली खोलेर बस्नु भएको छ। उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो, बहिनी यहाँदेखि मुक्ति पाउनलाई चाहिँ तिमीले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ, तिमी यो सबै कुराहरूबाट छुटकारा पाउँछौ, चङ्गाई हुन्छौ, तिम्रो मनले शान्ति पाउँछ, यस्तो प्रकारको कुराहरू गर्नुहुन्थ्यो। अनि मैले भन्थेँ मेरो आफ्नो कुलले मैले मानेको सबै कुराले त मलाई त्यो दिन सकेन भने येशू त को हो र मलाई त्यो कुराहरू दिनलाई है भनेर त्यस्तो प्रकारको प्रतिक्रिया दिन्थेँ। तर उहाँले भन्यो एकपटक मण्डली गएर त हेर है भन्नुभयो। अनि जुन दिन म चर्च गएँ अनि त्यहाँ गएको मलाई छुट्टै प्रकारको लाग्यो। जब पास्टर जोन हुनुहुन्छ, सायद चिन्नुहुन्छ होला हजुरहरूले पनि, उहाँले चाहिँ जब मेरो टाउकोमाथि हात राखेर पहिलो दिन टाउकोमाथि हात राखेर प्रार्थना गर्नुभयो, अनि साँच्चै मेरो शरीरबाट के हो एकदमै करेन्ट लाएर एकदम तातो भएर बाहिर निस्के जस्तो भयो, साँच्चै मेरो टाउको यति हलुङ्गो भयो है।
त्यो पहिलो दिन।
अनि मैले घरमा आएर, उहाँ जानुभएको थिएन, उहाँसँग कुरा गरेँ, आज म चर्चमा गएको थिएँ, मलाई त यस्तो भयो भनेको। उहाँले कहाँ हुन्छ, हामी त हाम्रो कुल संस्कार खानदान बाबा यस्तो हो, हामी त त्यहाँ त जानु हुँदैन भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले निरन्तरता दिँदै गएँ, मण्डली जाँदै गएँ। त्यसपछि चाहिँ उहाँले पनि हामी सँगै विश्वास ग्रहण चाहिँ सँगै गरेको हो।
ए एउटा कुरा बताउनुहोस्, उहाँ चाहिँ जब सेतीको डीलमा जानुभयो भने तपाईँ उहाँको पछि पछि जानुभएको थियो कि अथवा एक्कासी जानुभयो कि कसरी त्यहाँ पुग्नुभयो?
हजुर, म चाहिँ खास चाहिँ म चाहिँ काम गर्थेँ, अब साधारण एउटा मेटलमा काम गर्ने मान्छे। अब त्यो पोखरामा कसैले चिनेको त होइन। खास बिरामी ऊ भइसकेपछि हामी 8 महिनामा सायद 2 महिना पनि घर बसिएन होला, सायद 6 महिना सायद माइतीमै बस्यो होला होइन।
ए
हामी माइतीबाट, उसको माइतीबाटै हामी पोखरा नै आएको है। पोखरा आइसकेपछि हामीले अब त्यो हुन त परमेश्वरको योजना होला सायद होइन। हामी अनि पोखरा आउँदाखेरि चाहिँ हामीले सायद उसले लगाएको कानको सुन बेचेर आएको हामी होइन। हामीसँग कसैले दिने उनी त थिएन होइन। अब सबै कुरो त्यागेर आइसकेको हो। पोखरा आइसकेपछि हामी खास बाराही मन्दिरमा अनि बिन्दबासिनी मन्दिरमा गएर पूजाहरू गर्ने, पूजाहरू गरिसकेपछि तिमी सन्चो हुन्छ होला, त्यो सन्चो भएपछि हामी फर्किने भन्ने कुरा गर्दाखेरि चाहिँ अनि यहाँ आइयो, यहाँ पोखरा आइयो। पोखरा आइसकेपछि लगभग 4-5 दिन सायद हामी बस पार्कमा बस्यो। बस पार्कमा बस्दाखेरि अब कसैलाई चिनेको छैन, ल्याएको अब पैसा पनि सबै सकिसक्यो, अब के गरी जाने भन्ने उ हुँदाखेरि चाहिँ एउटा साथीहरू भेटियो यहाँ, उहाँ उसैको गाउँतिरको साथी भेट्न थाल्यो। भेटिसकेपछि हामी त्यो ठाउँमा आइयो। यो घारीपाटनै बस्दाखेरि उसले जुन ठाउँ विश्वास गरेको हुनुहुन्थ्यो चिन्नुभयो, हो त्यही ठाउँमा आएर त्यही घरमा आएर बस्यो हामी। त्यहाँ आएर बसिसकेपछि एउटा साथीले चाहिँ अब कामहरू गर्नुपर्छ, काम गर्ने, अब किन जान्छ तिम्रो बिरामी भएको मान्छे किन गाउँमा गएर के गर्छ के हुन्छ र भन्ने कुरा गरिसकेपछि चाहिँ हामी पोखरामै बस्न थाल्यो। एउटा 1500को जागिर
के जागिर गर्नु?
मेटलको काम गर्थेँ, मेटल सम्बन्धी।
ए
अनि 1500को जागिरमा अब दिनभरि त्यो वेल्डिङले आँखा दुखेको हुन्थ्यो, थाकेको हुन्थ्यो शरीर, त्यो फलामहरू उचाल्नु पर्ने, त्यो पनि हेल्पर काम गर्नेमा।
थाकेको।
अनि त्यो आउँदाखेरि ऊ जहिले पनि बिरामी भएर भएको। त्यो दिन चाहिँ म खोइ अब सायद यो परमेश्वरको योजना भन्नुपर्छ अहिले आएर हामीले है। अनि त्यो कुराहरू आइसकेपछि एउटा आए घर आएर ढोका खोल्दाखेरि चाहिँ ऊ छैन। ऊ नभइसकेपछि एउटा चिठी देखेँ, चिठी भेटिसकेपछि मैले खोज्दै गएँ, ऊ जाने ठाउँ त त्यतै हो, त्यही नै हो भन्ने एउटा लाग्यो।
ए
अनि म त्यतै जाँदाखेरि उसलाई भेटेँ, अनि मैले सबै कुरो उसलाई सम्झाएँ। सम्झाइसकेपछि यो चाहिँ होइन, यसै चाहिँ होइन, जे छ तिमीलाई मैले यति धेरै माया गरेर ल्याएको हो, तिमीलाई मैले हाम्रो संस्कार अनुसार त तिमीलाई मैले यसरी बिहा गरेर लिएर आएको मान्छे होइन, तिमीले त यस्तो गर्ने त म तिम्रो लागि त म कसरी उ गर्न सक्छु र भनेर मैले त्यसरी फकाइ फुलाइ गरेर घर लिएर आएँ। घर ल्याइसकेपछि सबै कुरा सम्झाएँ। त्यसपछि म चाहिँ काममा जाने। त्यसपछि उसले परमेश्वरमा अब प्रभुलाई चिन्नुभयो होइन, येशूलाई चिन्नुभएछ। त्यसपछि चाहिँ हामी अलिकति अलिकति परिवर्तन हुँदै गइयो, सन्चो हुँदै गयो। यत्तिको सन्चो होला र यस्तो गर्ला भन्ने मैले सोचेको पनि थिएन।
सोच्नु
मैले परमेश्वरलाई अहिले आएर चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिन्छु, किनकि त्यो ठाउँबाट यो ठाउँ यो स्थानसम्म ल्याउनलाई चाहिँ परमेश्वरको योजना
त्योभन्दा अगाडि त धेरै प्रयास त गर्नुभयो होला, कति पैसा खर्च भयो।
धेरै प्रयास गरेको। मेरो बुवा लामा हुनुहुन्छ होइन, सबैले हरेक मान्छेलाई पोखरा, काठमाडौँ, बुटोलबाट, पाल्पाबाट जानुहुन्छ हाम्रो घरमा, सबै मान्छेलाई एउटा सन्चो भएर पठाउनुहुन्छ। तर आफ्नै घरको बुहारीलाई चाहिँ कहिले पनि सन्चो गर्नु भएन। अनि त्यो चाहिँ मैले एकदमै मानसिक लिएर बसेको थिएँ। अनि एक दिन चाहिँ मेरो दिदीको घर चाहिँ बरघाट हो। बरघाट जाने बेलामा एउटा सुसमाचारको पर्चा मैले त त्यो बेला त नजानेको कुरो, नदेखेको हो। त्यो कुरो मैले पर्चा लिएर आउने बेलामा मैले त्यो कुरो चाहिँ पढ्न हुन्छ भनेर एउटा लिएर आएको थियो। त्यो चाहिँ एउटा घरको त्यो खट बान्ने थियो, त्यो प्वालमा चाहिँ राख्दाखेरि बुवा रातभरि हल्लिनु भएको थियो भनेर, अनि बुवाले खोजेर च्यातेर फालिदिनु भयो भन्ने कुरा पनि त्यो गर्नुभएको भन्ने कुरा हुन्छ। यो कसले ल्यायो, के हो यो भनेर एकदम अशान्ति भएर अनि मलाई चाहिँ एकदम कराउनु भयो, सायद तेरो काम होला यो भन्ने कुरा गरेर। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। अब त्यो निस्केर जाँदा एकदम अशान्ति भएको कारणले चाहिँ अब सन्चो उसकै कारणले गर्दाखेरि अशान्ति हुन्छ भनेर नै हामी त्यहाँबाट निस्किएको क्या, र शान्तिको खोजीमा हिँडेका थियौँ।
हजुर।
अब ऊ विशेष गरी त ऊ कहिले नि नहटाउने, उसको टाउकोबाट त रुमाल कहिले नि हट्थेन। बार्की लगायो भने 48 घन्टासम्म ननस्टप बार्की लगाइरहेको थियो क्या, यस्तो लगाइराख्ने क्या, एकचोटि लगाइसकेपछि अर्का 48 घन्टासम्म उसलाई लाएको लाई हुन्थ्यो। अनि कसरी सक्छु मैले, उसलाई म बसेर पानी दिइराखेको हुन्थेँ कि कतिखेर कतिखेर उसलाई सास फेर्न नि कति गाह्रो भइरहेको हुन्थ्यो। त्यो स्थितिबाट मैले हामी चाहिँ यो ठाउँमा आएका हौँ।
हजुरको बुवा चाहिँ झाँक्री, हजुरले विश्वास गरेपछि उहाँले के गर्नुभयो, के भन्नुभयो?
झाँक्रे छ। हामी विश्वास गरिसकेपछि मैले कहिले पनि भनेन, मैले मेरो बुवालाई चाहिँ यस्तो झाँक्री, अहिले त सबै कुरो थाहा छ, आज अहिले त
ए अहिलेसम्म भन्नुभएको छैन? थाहा छ। थाहा पाएपछि तपाईँसँग त्यो दोहोरो कुराकानी भएको छ कि भएको छैन?
दोहोरो कुरा त्यस्तो उचाइ भन्नुभएको छैन। अहिले कहिले चाहिँ यो यसले चाहिँ अब म मरिसकेपछि क्रिया चाहिँ गर्दैन, यो चाहिँ मदेखि अलग भइसकेको भन्ने कुरा प्रक्रिया चाहिँ जनाउनुहुन्छ।
त्यो भन्नुहुन्छ। तपाईँले सुसमाचार सुनाउनुहुन्न कहिले?
मैले धेरै कोसिस गरेँ, सुसमाचार धेरै कोसिस पनि गरेको सुनाउनुहुन्छ, तर लामाहरूलाई कहिले पनि नसकिन। मेरो आफ्नै बाबाहरूले चाहिँ आफ्नो छोराहरूको कुरा चाहिँ कहिले पनि नखानु हुँदो रहेछ।
विश्वास गर्दैन।
अनि अहिले आएर हालसाल आएर चाहिँ सायद 2 वर्ष चाहिँ समथिङ भयो होला, मम्मीले चाहिँ विश्वास गर्नुभएको छ। यो कुरा चाहिँ धेरै खुसी लागेको छ मलाई कि
ए होइन, तपाईँको बुहारी त्यस्तो भएको थियो, त्यस्तो बुहारी तपाईँले निको पार्न सक्नु भएन, चर्चमा गएपछि प्रभुले निको पार्नुभयो भनेर भन्नु भएन?
सबै कुरो गरेको, त्यो सबै कुरा गर्दैन।
के भन्नुहुन्छ त्यस्तो भन्दाखेरि?
मभन्दा ठुलो चाहिँ को हुनुहुन्छ र छ र यहाँ अझै पनि घमण्ड, मभन्दा ठुलो चाहिँ यहाँ को छ होइन?
त्यस्तो भन्नुहुन्छ हजुर।
त्यो एउटा त्यस्तो विश्वास गर्ने मान्छे। त्यसले गर्दाखेरि चाहिँ हामीले बुवालाई चाहिँ सुसमाचार त सुनाउनु धेरै कोसिस गऱ्यो। अझै उसले मेरो श्रीमतीले मैले कतिचोटि पनि, अनि यही छोरी नातिनीले पनि यस्तो कुराहरूमा चाहिँ उसले पनि एकदम फोर्स गर्छ, तर पनि बुवाले कहिले पनि कदा पनि त्यो अझै पनि म नै ठुलो हो, म नै ठुलो हो, तिमीहरूलाई मैले जन्माएको हो, अनि मैले भनेको कुरो चाहिँ तिमीले मान्नुपर्छ, मलाई नसिकाऊ, यस्ता यस्ता कुराहरू उहाँहरूले गर्नुहुन्छ।
मलाई नसिकाऊ।
त्यसले गर्दा
तपाईँलाई विश्वास छ अब चाहिँ प्रभुले उहाँलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ?
विश्वास छ, किनकि 2 वर्ष समथिङ भइसक्नु भयो हाम्रो मम्मीले चाहिँ विश्वास गर्नुभएको। हाम्रो मम्मीले चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ, तपाईँले गर्नुभएको त्यो पूजापाठ चाहिँ मैले कहिले त्यो टिका लाउने यस्तो यस्तो मैले कहिले पनि गर्दैन, किनकि म चाहिँ परमेश्वरमा विश्वास गर्छु, म तपाईँको विश्वासलाई मैले आजसम्म विश्वास गर्दिनँ, किनकि त्यो बेलादेखि मैले विश्वास गर्थेँ। अब जब 2 वर्ष अगाडि चाहिँ मैले पछाडि चाहिँ म तपाईँको त्यो कुराहरूलाई म कहिले पनि विश्वास गर्दिनँ भनेर चाहिँ मम्मीले भन्नुहोस्। सायद त्यो कारणले गर्दा पनि बुवा चाहिँ परिवर्तन हुनुहुन्छ कि भन्ने चाहिँ एउटा आश चाहिँ लागेको थियो। मैले बारम्बार चाहिँ हामी दुईजनाले चाहिँ बारम्बार चाहिँ बुवालाई पनि परिवर्तन गर्ने, यो ठाउँमा ल्याउने भन्ने एकदम सुसमाचार मैले विशेष गरी गरिरहेको छु, प्रार्थना चाहिँ गरिरहेको हुन्छ।
बहिनी, तपाईँले अब चङ्गाइ त पाउनुभयो, छुटकारा त पाउनुभयो दुष्ट आत्माबाट, जसले तपाईँलाई टाउको दुखाउने र काम्ने कुराहरू दिन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो बाहेक परमेश्वरले तपाईँलाई के दिनुभएको छ, के पाउनुभयो?
सबैभन्दा ठुलो कुरा त मैले मुक्ति पाएँ होइन, मृत्यु पछाडिको जीवन भन्ने कुरा चाहिँ थाहा पाएँ होइन। पहिला त अब मरेपछि कहाँ गइन्छ गइन्छ केही थाहा छैन भन्ने सोचमा हुन्थ्यौँ हामी, जबसम्म ख्रिस्टलाई पाउनुभन्दा अगाडि। जब ख्रिस्टलाई पाएँ, साँचो रूपमा मैले परमेश्वरलाई भेटेँ, साँच्चै मृत्यु पछाडि पनि जीवन छ होइन, मृत्युपछि मेरो जीवन चाहिँ सुनिश्चित छ भन्ने कुराहरू, त्यो कुराहरू पाएँ। मेन चाहिँ उद्धार र मुक्ति पाएँ मैले, त्यो हो।
सुसमाचार चाहिँ कतिको सुनाउनु भ्याउनुहुन्छ?
सुनाउँछु मेरो साथीहरूलाई, मैले काम गर्ने ठाउँमा
हो, तपाईँले सुसमाचार सुनाएर कसैले प्रभुमा ल्याउन सफल हुनुभएको छ?
आउनु भएको थियो, तर पछि चाहिँ उहाँ ब्याक साइड हुनुभयो।
हो।
हजुर।
तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको छ, के गर्न सक्नुहुन्छ मण्डलीको निम्ति वा परमेश्वरको निम्ति?
मण्डलीमा एउटा म चाहिँ क्वायर ग्रुपमा नि छु, अनि वचनको सेवकाई नै गर्छु,
ए, भनेपछि गीत गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ, के वाद्यवादन पनि बजाउन सक्नुहुन्छ?
गाउँछु गाउँछु। हजुर। मादल बजाउँछु।
ए, अनि तपाईँको दर्शन चाहिँ के छ परमेश्वरमा, मण्डलीको निम्ति वा परमेश्वरको निम्ति वा आफ्नो जीवनमा यस्तो गर्छु भन्ने एउटा दर्शन हुन्छ नि प्रत्येक व्यक्तिको भविष्यमा, के छ तपाईँको?
हजुर, मेन कुरा चाहिँ म परमेश्वरलाई एकदमै धन्यवाद भन्न चाहन्छु है। भजन सङ्ग्रह 27:4 दाउदले भने जस्तै परमप्रभुसँग म एउटै कुरा माग्छु र मैले खोजेको यही हो होइन, म सधैँभरि परमेश्वरको भवनमा रहन पाऊँ, निरन्तर उहाँको मुहारलाई खोज्न सकूँ र भन्ने कुराहरू छ त्यहाँ। साँच्चै नै म एकदमै धन्यवादी छु यो कुरालाई। आज साँच्चै म यो परमेश्वरको भवनमा रहन पाएको छु। म यहाँ रहँदा मेरो संसारमा जतिन्जेल प्रभुले मलाई राख्नुहुन्छ, साँच्चै म उहाँको निम्ति काम गर्नेछु होइन। मण्डलीलाई टेवा पुग्ने काम, यो मण्डलीलाई वृद्धि गर्ने काम, विश्वासीजनहरूलाई माथि उठाउने काम, त्यो चाहिँ मेरो मेन लक्ष्य हो।
श्रीमान श्रीमतीमा को चाहिँ बढी आत्मिकी छ जस्तो लाग्छ? सोध्न मिल्छ कि मिल्दैन होइन, मैले सोधिहालेँ, भन्न सक्नुहुन्छ?
सकिन्छ।
को हुनुहुन्छ होला?
श्रीमती नै।
ए हो, प्रायःजसो मण्डलीमा दिदीबहिनीहरूको सङ्गति धेरै होइन, बाइबल अध्ययन धेरै अनि प्रार्थनाहरू धेरै देखिन्छ, अनि श्रीमानहरू व्यस्त भएर कि के कारणले होला यो? अलिकति तपाईँलाई के एनालाइसिस गर्नुभएको छ, किन होला सङ्गति कम, बाइबल अध्ययन कम, प्रार्थनाहरू कम दाजुभाइहरूमा क्या?
यो चाहिँ एकदम सही, किनकि हामी चाहिँ एउटा व्यस्त नै कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति हामी लगाव हुन चाहिँ नसकेको हो कि भन्ने चाहिँ मलाई अनुभव हुन्छ। किनकि अब काम आज काम भोलि काम पर्सि काम भनेर एउटा बाइबल हेर्ने फुर्सद पनि नहुने, अनि बेलुका दिनभरि काम गरेर थाकेको हुने, एउटा प्रार्थना गर्नलाई पनि एउटा ऊ नहुने के। त्यसले गर्दाखेरि चाहिँ श्रीमानहरू अथवा म चाहिँ ब्याकसाइड भएको हो कि भन्ने मलाई चाहिँ
ब्याकस्लाइडै त नभन है, अलिकति कमजोर।
अलिकति कमजोरी।
अलिक कमजोरी चाहिँ भएको हो कि।
बहिनी, यो अब हाम्रो विश्वासी जनहरूमा पनि एउटा गम्भीर प्रश्न क्या, विश्वासी जनहरूमा पनि श्रीमान श्रीमतीहरूको सम्बन्धहरू त्यति सुमधुर नभएको धेरै देखेका छौँ हामीले चर्चहरूमा पनि, के कारण होला र तपाईँले के सल्लाह सुझाव दिन सक्नुहुन्छ?
हजुर हजुर। सम्बन्ध सुमधुर नहुनु त एक त एकअर्कालाई नबुझेको कारण होइन, एकअर्कामा विश्वास नभएको कारण जस्तै लाग्छ होइन। कतिपय अवस्थामा हामीले धेरै शङ्काहरू गर्छौँ होइन, भनिन्छ नि शङ्काले लङ्का जलाउँछ भनेर। अनि कतिपय अवस्थामा त्यो कुराहरू नगरिदियो भने होइन, शङ्का गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तर कतिपय कुरालाई हामीले चाहिँ एकदमै विचार गरेर सहनु पर्ने रहेछ। त्यो कुराले चाहिँ साँच्चै नै श्रीमान श्रीमतीमा सम्बन्ध चाहिँ सुमधुर बनाउँछ जस्तो लाग्छ।
भाइ, तपाईँले चाहिँ अब हाम्रो दर्शकहरू धेरै हेर्दै हुनुहुन्छ तपाईँहरूको जोडीलाई, तपाईँहरू एउटा खुसी एउटा आशिषित जोडी देखिनु भएको छ, तर कति प्रभु यीशुलाई विश्वास नगर्नेहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सुसमाचारको निम्ति चाहिँ के बताउन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। एकचोटि सुसमाचार सायद उहाँहरूले सुन्नुभएको छैन होला। यदि सुन्नुभएको छैन भने
कसैले सुने पनि विश्वास गर्नुभएको छैन।
एकचोटि चाहिँ तपाईँले मण्डलीतिर अथवा अरूले गरेको त्यो सुसमाचारप्रति अलिकति एकचोटि ध्यान दिएर होइन, के चाहिँ भन्न खोजिएको छ यहाँ चाहिँ, के चाहिँ रहेछ। एउटा मानिसलाई एउटा शब्दले मात्रै छोएको हुन्छ, जो कोहीलाई पनि एउटा शब्दले छोएको हुन्छ, कोहीलाई कुन शब्दले छोएको हुन्छ भने कोहीलाई कस्तो शब्दले छोएको हुन्छ, त्यो शब्दमा चाहिँ ध्यान दिनु होला, अनि मात्र चाहिँ तपाईँले त्यसमा विश्वास गर्न सक्नुहुन्छ।
भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, धन्यवाद। अन्त्यमा यो सोधिदिनु भएको भए हुन्थ्यो भन्ने कुरा केही त्यस्तो छ बहिनी? तपाईँलाई यो भन्न इच्छा थियो भन्ने त्यस्तो केही छ?
छैन।
छैन है?
छैन।
ल, धन्यवाद तपाईँहरूको यो समयको निम्ति,
धन्यवाद।
हुन्छ, जय मसीह।
आशिषित जीवन गवाईको निम्ति।
जय मसीह।
जय मसीह।